यो त्यो ऐतिहासिक कृति हो जसले मन्दिरतर्फ अगाडि बढ्दै गरेको पाइलालाई टक्क रोकिदिएर फर्काइदिने गर्छ। कुन कृति हो थाहा छ यहाँहरूलाई? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित अत्यन्त लोकप्रिय कविता हो, जुन यहाँहरू सबैलाई थाहा छ, जुन उहाँको यात्री कविता सङ्ग्रहबाट लिइएको हो। यो कविता प्राय सबैलाई थाहा छ अनि कण्ठस्थ पनि छ। तर उहाँको अर्को एउटा कविता पनि छ जसको बारेमा बिरलेलाई थाहा छ र जुन उहाँले आफ्नो मृत्युशय्यामा लेख्नुभएको थियो। मृत्युशय्या अर्थात् मृत्युकालमा। भनिएको छ दुधको निचोड नौनी हो र महापुरुषको जीवनको निचोड उहाँहरूको अन्तिम क्षण हो। म यसलाई फेरि रिपिट गर्छु, दुधको निचोड नौनी हो र महापुरुषहरूको जीवनको निचोड उहाँहरूको अन्तिम क्षण हो। हरेक जीवनको अन्तिम क्षणै मानिसको निर्णायक क्षण बन्दछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले सेप्टेम्बर 14, 1959 अर्थात् भाद्र 29, 2016 आफ्नो शरीर त्याग गर्नुभएको थियो र त्यही भाद्र 29, 2016 का दिनमै उहाँले लग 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 हात कपाउँदै यो कविता लेख्नुभएको थियो। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। यसको अर्थ के हो भने उहाँले यो कविता मार्फत आफ्नो पश्चाताप व्यक्त गर्दै हुनुहुन्छ, पश्चाताप गर्दै हुनुहुन्छ कि रहेछ संसार निशा समान, यो संसार त अन्धकारै अन्धकार रहेछ। निशाको अर्थात् अन्धकार। आएन जिउँदै रहँदा नि ज्ञान, म जिउँदो छँदा पनि केही ज्ञान आएन। अहिले जाने दिनमा मलाई यो ज्ञान आयो कि आखिर श्रीकृष्ण रहेछ एक, केवल श्रीकृष्ण मात्रै एक हुनुहुँदो रहेछ भन्ने ज्ञान आयो, अरू त सब बेकार रहेछ, धिक्कार छ। न भक्ति भो ज्ञान न भो विवेक। यो उहाँको जीवनको अन्तिम शब्द हो। अब हामीहरूले उहाँको कुन मन्दिर जान्छौँ यात्री यो कविताबाट सिक्ने कि आखिर रहेछ श्रीकृष्ण एक यसबाट सिक्ने, यसको छिनोफानो चाहिँ हजुरहरूले नै गर्नुहोला। किनकि महाकवि लक्ष्मीप्रसाद देवकोटा कुनै चान्चुन कवि हुनुहुन्न। कसैले मलाई भन्नुभएको थियो, यदि महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालमा नजन्मिनु भएर बेलायतमा जन्मिनु भएको भए उहाँले सम्भवतः सेक्सपियरलाई पनि आफ्नो शिष्य बनाउन सक्नुहुन्थ्यो। यति महान विद्वान कविले सम्भवतः झुट त पक्कै पनि भन्नुहुन्न होला। हरे कृष्ण, श्री राधे।